मलाई त तिम्रो बानी परेछ क्यारे, त्यसैले खुसीको आँसु झरेछ क्यारे। हाँस्दा बोल्दा थाहा पनि पाइन मैले, सुटुक्कै दिल तिमीमा सरेछ क्यारे, त्यसैले खुसीको आँसु झरेछ क्यारे। उर्लिँदै छन् मनभित्री तरङ्गित छाल, यो मनले प्रेम गङ्गा तरेछ क्यारे, सुटुक्कै दिल तिमीमा सरेछ क्यारे। थियो खाली पानासरी मेरो जिन्दगी, हर पानामा तिम्रो नामले भरेछ क्यारे, यो मनले प्रेम गङ्गा तरेछ क्यारे। आज रोयो अचानक यो पागल मन, तिमीलाई पाउने आशा मरेछ क्यारे, हर पाना तिम्रो नामले भरेछ क्यारे, त्यसैले खुसीको आँसु झरेछ क्यारे, सुटुक्क दिल तिमीमा सरेछ क्यारे, यो मनले प्रेम गङ्गा तरेछ क्यारे, हर पाना तिम्रो नामले भरेछ क्यारे, तिमीलाई पाउने आशामा मरेछ क्यारे। यी शब्दहरूसँगै आजको कार्यक्रमलाई म सुरुवात गर्न गइरहेको छु। कार्यक्रम मेरो जीवन प्रत्येक हप्ताको मङ्गलबार राति 9:15 पछि रेडियो शिवराज 106.8 मेगाहर्जमा आउने गर्दछ। माया, प्रेम, विगत, बिछोड र सफल प्रेमीहरूको एउटै सङ्गालो भन्नुपर्छ। कार्यक्रम मेरो जीवन लिएर आज पनि सदाको जस्तै उपस्थित भइसकेका छौँ। प्राविधिक कक्षबाट मिठो साथ रहेको छ अनुपन्थीको भने आवाजमा छु म तपाईँहरूकै आफ्नै पात्र माधव बेलबासे। आज पनि म एक प्रेमी जोडीको कथा वाचन गर्दैछु। अवश्य पनि समय अवधिभर सुनेर साथ दिनुहुनेछ भन्ने आशा राखेको छु। हो, यो दुनियाँ देख्दा तपाईँ हामी सबैलाई अचम्म लाग्छ, समाज देख्दा पनि अचम्म लाग्छ। कतिपयले जातभातमा विभेद गरिरहेका छन्, कतिपयले धनी गरिब खै सोच्न नसकिने जस्तो छ। तर पनि यो समाजलाई सँगाल्दै हामी अगाडि बढ्नुपर्छ। हाम्रो माया प्रेमलाई कसरी सफल बनाउनु भन्ने आफ्नै योजना बनाउनुपर्छ। हो, तपाईँले माया गर्नुभएको छ, तपाईँको प्रेमीको लागि तपाईँले आफ्नो जिन्दगी सुम्पिनु पनि पर्ने हुन्छ र उसलाई आफ्नो पनि बनाउनु पर्ने हुन्छ। अर्कोतिर अप्ठ्यारोको विषय पनि छ। कतिपय प्रेमीहरूले आमा बाउलाई त्याग्नुपर्छ या आफ्नै प्रेमिकालाई, त्यो पनि ठुलो समस्याको विषय हो। आफूलाई जन्म दिएका आमा बुबालाई पनि सानो प्रयासले सकिँदैन, तर प्रेमिकालाई पनि हो। त्यसैले पहिले सोच्नुहोस्, एकपटक विचार गर्नुहोस्, सफल हुनेलाई सँगाल्नुहोस्, असफललाई टाढै रहने कोसिस गर्नुहोस्। त्यही भन्दा भन्दै पनि कहिलेकाहीँ असम्भव हुँदो रहेछ। कतिपय प्रेमी प्रेमिकाहरू आफैमा मायामा फसिसकेका हुन्छन्, जसलाई जात भात धनी गरिबको केही मतलब हुँदैन। कतिपय ती अवस्थामै पछि गएर धेरै दुःख पाएका घटनाहरू पनि हामीले देखेकै छौँ। त्यसलाई पनि एकचोटि सोचौँ र समाजलाई पनि हामीले सँगाल्नै पर्छ, अँगाल्नै पर्छ, समाजसँगै सहकार्य गर्नुपर्छ। भोलि आफ्ना आमा बुबाको लागि भए पनि समाजसँग नजिक बन्ने वातावरण आफै मिलाउनुपर्छ। हो, तपाईँ पनि यस्तै माया प्रेममा फस्नु भएको छ। माया प्रेमलाई आफ्नै प्रेमिकालाई आफूसँग जिन्दगी कटाउने ठुलो प्रयास पनि गर्नुभएको छ होला। अवश्य पनि तपाईँको माया सफल होस्, मेरो शुभकामना पनि दिन चाहन्छु। आजको कार्यक्रम ढिला नगरी म सुरुवात गर्न चाहन्छु। आज पनि एक प्रेमीको म वाचन गर्दैछु कथा। उनी र म बीच माया प्रेम भइरहेको थियो। म उनलाई धेरै माया गर्थेँ र उनले पनि। केही दिनदेखि अघिदेखि उनले भन्न थालेकी थिइन्, कान्छो घरमा बिहेको कुरा चल्न थालेको छ, राम्रो केटा आए यही वैशाखमा बिहे गरिदिने रे, एकदमै डर लाग्न थालेको छ मलाई। उनले यो भनेकी छिन्। यता मेरो पनि आफ्नो बाध्यता थियो, पढाइ पुरा भएको थिएन, बाआमाले आफूमाथि देखेका सपनाहरू एकातिर थियो, जागिर थिएन। अझैसम्म बाको भरमा गुजारा चलाउँदै आएको म उसलाई कसरी त्यत्तिकै हावामा उडाइदिन्थेँ। आखिर चाहेर पनि उसको लागि केही गर्न सकिरहेको थिएन मैले। हो, मैले उसको लागि केही गर्न सकिरहेको थिइनँ। हरेक दिन जसो उसको घरमा बिहेको कुरा चल्थ्यो। मलाई फोन गर्थे अनि सुनाउँथे। म सम्झाउने कोसिस पनि गर्थेँ। ऊ फोनमै सुक्का सुक्का गरी रुन थाल्थे। म निशब्द हुन्थेँ, मन रुन्थ्यो, आँखाहरू टिलपिल हुन्थे। आखिर जो थियो मलाई माया गर्थे, आफूलाई भन्दा पनि धेरै, सबैभन्दा धेरै माया गर्थे मलाई। आफूलाई सम्झेर डाको छोडेर रुन मन लाग्थ्यो, रुन सक्दैनथेँ। समाजको नजरमा जो एक छोरो मान्छे थिएँ म, जसलाई दुनियाँमा रुन हुन्थेन अथवा रुन सुहाउने थिएन। एउटा दिदी र एउटा भाइ, बीचमा माइली छोरीको रूपमा जन्म लिएकी एक सम्पन्न परिवारकी छोरी थियो।
बाबा भन्सारको हाकिम, आमा माध्यमिक तहकी हेडमास्टर। दिदीको परिवारको इच्छा विपरीत भागेर बिहे गरेपछि ऊमाथि परिवारको कडा नजर रहन्थ्यो। हरेक कुराहरू आफूले सोचे जस्तो नहुँदो रहेछ अनि भाग्यभन्दा बढी जति नै कर्म गरे पनि नपाइँदो रहेछ। दिन बित्दै थियो, समय बित्दै थियो। हो, यही समयको त्यो रात अझै पनि याद छ मलाई। त्यो कालो रात अझै पनि ताजै छ मलाई, जसलाई मैले चाहेर पनि भुल्न सक्दिनँ। रातको करिब 2 बजेको थियो। मस्त निन्द्रामा थिएँ म। सिरानीको छेउमा चार्जरको त्यान्द्रोसँग जोडिएको मोबाइल 81 बज्छ, झसङ्ग बिउजिएँ अनि आधा निद्रामा रहेको आँखा च्यात्दै हेर्छु। फोनहरू कसैको नभएर कान्छीको थियो। मुटु जोड जोडसँग धड्किन थाल्छ मेरो। डरसँगै मनमा अनेक शङ्काहरू समेत घेरा हाल्छन्। हरेक दिन जस्तो फोनमा कुरा हुन्थ्यो हाम्रो। थोरै भविष्यका अनि धेरै मायाका कुरा हुन्थे। बिदामा भएर पनि घन्टौँसम्म बोलिरहन्थ्यौँ हामी। अनि बिहानको गुड मर्निङदेखि रातिको गुड नाइटसम्मका मेसेजहरू आदान प्रदान हुन्थे हामी बीच। शब्द कहिले सकिएन अनि भावना कहिले रित्तिएन। सायद यही होला चोखो माया। तर यसरी कहिले फोन गरेकी थिएन उसले। सुस्तरी फोन उठाउँछु। हेलो कान्छो, बिउजाएँ है, सरी ल, ऊ मायालु पाराले लाँडिँदै भन्छे। मनमा अलि ढुक्क हुन्छ। सोध्छु, यति राति किन फोन गरेकी नि पागल? घुर्क्याउँदै बोल्छे, आफ्नो मान्छेसँग बोल्न नि समय चाहिन्छ र बाँदर? चाहिँदैन बाँदर नि चाहिँदैन। डर लाग्यो कि अनि पो भनेको त, जवाब दिन्छु। हजुर त छोरी मान्छे जस्तो सानो सानो कुरामा पनि डराउने डरुवा। न मजासँग भने आज। दुनियाँले दिएको छोरो मान्छेको नाममा उपाधि माथि गरी उसले। अनि यसरी राति राति फोन गर्दा डर लाग्दैन त? रिसाइजिङ गरेर भने मैले। सरी नि त नक्कले, गल्ती भयो, अबदेखि यसरी कहिल्यै फोन गर्दैन। हस्, माफी माग्छे। हस्, सजिलै माफी पाउँछे उसले। आखिर माया न त हो। मनमा अझैसम्म डर बाँकी नै रहेको थियो। आज बिहानदेखि नै कुरा भएको थिएन हाम्रो। अनि एक्कासी यसरी राति फोन गरेकी थियो उसले। किन फोन गरी भन्ने कुरा भनेकी थिएन। तर एउटा कुरामा ढुक्क थिएँ, कुनै नराम्रो कुरा पक्कै होइन भन्ने उसको बोलीबाट थाहा हुन्थ्यो। किन फोन गरेकी उसले भनिन। सायद मलाई सरप्राइज दिन चाहन्थ्यो होला। आफै सोध्न कर लाग्यो। सिधै सोधेँ। आफ्नो मान्छे विचार लिएर घुर्की लगाउन थाल्थे। आखिर उसकै मायाको हक थियो ममाथि। सायद म जस्तो भाग्यमानी मान्छे तपाईँहरूको कुनै कथामा पनि पर्नु भएको छैन होला, जसले यति बेलासम्म यति धेरै माया गर्ने मायालुको साथ पाएको छ अनि तपाईँहरूको साथ पाएको छ। आज कालीलाई निद लागेन कि क्या हो? सोधेँ उसलाई। अलि भरे सोध्नु भएको भए हुन्थ्यो नि, कति चाँडै सोध्नु भएको, घुर्क्याउँदै भन्छे। निद्रामै थिएँ कि बाँदर नि, अनि पो त अहिले त सोधेँ नि त, अब त भन न के फकाउँदैछु मैले। यहाँ आफूलाई कति टेन्सन परेको छ, हजुर चाहिँ भने निन्द्रामै आफ्नो पीडासँगै थोरै गुनासो मिसाएर पोखी। ल भन न त, आफ्नो मान्छेलाई नि यसरी छटपटाइराख्छन् त कसैले? फेरि कर गरेर सोधेँ। बेलुका बुबा घर फर्कनु भएको छ, भोलि मलाई हेर्न केटा आउने रे, उसले भनी। यति सुनिसक्दा मध्यरातिको मन्त्र निस्ता भागेको पत्तै पाइनँ मैले। जे सुन्न चाहिरहेको थिएन उसले त्यही सुनाइरहेकी थिए। म मौन भएँ। गलाबाट बोल्नको लागि शब्द निस्किन सकेन मेरो।
छाती चिरी मनको घाउ हेर्न नसकेर, तिम्रो झल्को अक्षर जस्तै केर्न नसकेर, छाती चिरी मनको घाउ हेर्न नसकेर, तिम्रो झल्को अक्षर जस्तै केर्न नसकेर, चङ्गा जस्तै छिनेको छु, रुँदै रुँदै हिँडेको छु, तिम्रो यादमा दुख्ने मुटु फेर्न नसकेर, तिम्रो यादमा दुख्ने मुटु फेर्न नसकेर, छाती चिरी मनको घाउ हेर्न नसकेर।
खुसी जति आफ्नो भागमा पारी गयौ तिमीले, पारी गयौ तिमीले। खुसी जति आफ्नो भागमा पारी गयौ तिमीले, पारी गयौ तिमीले। थाहा छैन माया किन, थाहा छैन माया किन मारी गयौ तिमीले, मारी गयौ तिमीले। छाती चिरी मनको घाउ हेर्न नसकेर। तिम्रो माया रगत सँगै बग्छ नसा नसा, बग्छ नसा नसा। तिम्रो माया रगत सँगै बग्छ नसा नसा, बग्छ नसा नसा। भइन तिम्रो बिग्रियो रहेछ, भइन तिम्रो बिग्रियो रहेछ। मेरै ग्रह दशा, मेरै ग्रह दशा। छाती चिरी मनको घाउ हेर्न नसकेर, तिम्रो झल्को अक्षर जस्तै केर्न नसकेर, चङ्गा जस्तै छिनेको छु, रुँदै रुँदै हिँडेको छु। तिम्रो यादमा दुख्ने मुटु फेर्न नसकेर, तिम्रो यादमा दुख्ने मुटु फेर्न नसकेर, छाती चिरी मनको घाउ हेर्न नसकेर।
आफूलाई बल्ल थाहा हुँदै थियो म उसलाई कति माया गर्छु भनेर। सायद यो माया भन्ने चिज यस्तै नै रहेछ, जसलाई माया गरिन्छ नि उसलाई पाउनुभन्दा बढी गुमाउनु डर हुँदो रहेछ। आखिर मेरो मनमा पनि त्यही डर भरिएको थियो। सम्पन्न परिवार छ रे, काकाले लिएर आउने रे, अनि केटा आर्मीको अफिसर, भर्खरै शान्ति सेनामा गएको अरे। ऊ बेफिकर सुनाइरहेकी थिए आफ्नो प्रेमीसँग। आफूलाई माग्न आउने केटाको बारेमा म केही भन्न सकिरहेको थिएन, मौन नै बसिरहेँ। हेलो हेलो, किन नबोल्नु भएको? उसले सोधी। अब बोल्न नै के नै बाँकी रहेको छ र, निराश हुँदै भने। फेरि रुन थाल्नुभएको क्या हो? सोध्छे उतैबाट। तिमी खुसी छौ त उसँग? उसको प्रश्नको वास्ता नगरी मैले सोधेँ। आफूलाई भन्दा धेरै माया तपाईँलाई गर्छु, म खुसी होइन, बरु मरिदिन्छु अरूसँग जिन्दगी काट्नुभन्दा त। एक्कासी उही पो रुन थाली। व्यथैमा सोधेछु। मन छिया छिया भयो, खुब माया लागेर आयो। सायद सँगै हुँदो हो त अँगालोमा बाँच्थेँ होला जस्तो लाग्यो होला। I'm with we कान्छु, you are my heart, please don't cry, love you forever. हाम्रो बारेमा भनौँ भने घरमा सुन्न नै चाहनुहुन्न, हामी भागेर बिहे गरौँ कान्छु, सुकसुकाउँदै बलियो। म पुरै सङ्कटमा होइन, धर्म सङ्कटमा परेँ। न उसलाई गुमाउन नै सक्छु, न उसलाई अपनाउने अवस्थामा नै छु। सायद यस्तो हुँदो हो हरेक मायाको एक सच्चा प्रेमी अनि परिवारको एक जिम्मेवारी छोरो भएको अवस्थामा। कान्छु, मेरो अवस्था त तिमीलाई थाहा नै छ, यस्तो अवस्थामा तिमीलाई सुख दिन सक्दिनँ काली, लाचार हुँदै भने मैले। मलाई खुसी होइन, जीवनभर हजुरको न्यानो माया भयो पुग्छ, रुन्चे स्वरमा उसले भने।
चाहिँदैन हिरा र मोती, माया भए पुग्छ है पुग्छ। चाहिँदैन हिरा र मोती, माया भए पुग्छ है पुग्छ। सुनको देश के गर्नु बास पाए पुग्छ। सुनको देश के गर्नु बास पाए पुग्छ। चाहिँदैन हिरा र मोती, माया भए पुग्छ है पुग्छ। तिमी बिना स्वर्गै पनि शून्य शून्य लाग्छ। तिमी बिना स्वर्गै पनि शून्य शून्य लाग्छ। चिसो चिसो हावा पनि आगो जस्तै पोल्छ। चिसो चिसो हावा पनि आगो जस्तै पोल्छ। चाहिँदैन हिरा र मोती, माया भए पुग्छ है पुग्छ। औँसीको रात पनि पुर्ने जस्तो लाग्छ। औँसीको रात पनि पुर्ने जस्तो लाग्छ। तिमीलाई देख्दा सिँगै संसार पाए जस्तो लाग्छ। तिमीलाई देख्दा सिँगै संसार पाए जस्तो लाग्छ। चाहिँदैन हिरा र मोती, माया भए पुग्छ है पुग्छ। चाहिँदैन हिरा र मोती, माया भए पुग्छ ल पुग्छ। सुनको देश के गर्नु बास पाए पुग्छ। सुनको देश के गर्नु बास पाए पुग्छ। चाहिँदैन हिरा र मोती, माया भए पुग्छ है पुग्छ है पुग्छ ल पुग्छ है पुग्छ ल पुग्छ साँच्चै पुग्छ।
मसँग जिन्दगीको गुमाउनै नसक्ने दुईवटा कुरा मात्र बाँकी थियो, बुबा आमा, सपना अनि आफ्नो माया। कि बिच खा कि त झुन्डेर मर भन्ने जस्तै भयो मलाई। न ऊ बिना बाँच्न सक्छु न त बुबा आमालाई धोका दिन नै सक्छु। आफ्नो मनमा परिवार र मायाको बीचको झगडा जस्तै भयो। अन्त्यमा मायाको जित भयो। हामीले भागेर नै एक हुने निर्णय गर्यौँ। मेरो जिन्दगीको एउटा महत्त्वपूर्ण निर्णय आज पहिलोपटक आफै गरेको थिएँ। गलत थिएँ या सही थिएँ आफैलाई थाहा थिएन। उता उसको खुसीको सीमा थिएन। मेरो मनमा भने बुबा आमाले के भन्नुहुने हो भन्ने डर एकातिर थियो, अर्कोतिर बिहे गर्दैछु भन्ने कुरा आफूलाई अनौठो लागिरहेको थियो। उता उसलाई भने बिहेकै दिन तोकिए पनि नडराउनु, ढुक्क भएर बस्न अर्हाएँ। शुक्रबारको त्यो रात त्यसरी नै बित्यो। दुःख सुखका अनि मायाका कुराहरू धेरै भए।
आज शनिबार, उसलाई हेर्ने केटा आउने दिन, अनि घरमा सबैजना हुने भएकोले बोल्न पाइन्न थियो। बेलुका उसको बुबा मम्मी भोलिपल्टको अफिस जाने गरी फर्किने हुँदा राति फोनमा भेट्ने बाचाका साथ करिब बिहान 5 बजे हामी छुट्यौँ। 6 बजेतिर घरमा आमालाई फोन गरेँ। बुबा खेततिर गइसक्नु भएको रहेछ। आमालाई सबै कुरा भने, बाबु तेरो खुसी नै हाम्रो खुसी हो, लिएर घरमा तेरो बुबालाई म सम्झाउला, आमाले भन्नुभयो। आखिर आमा नहुन्, सायद छोराछोरीको मन आफै बोकेर हिँड्छिन् होला, र त हाम्रो हरेक खुसीहरू थाहा हुन्छ उनलाई। शनिबारको दिन भोलिको तयारी गर्दा गर्दै बित्यो। आमाले बुबालाई सम्झाउनु भएछ क्यारे, घरबाट फोन आएन। मन एकदमै बेचैनै थियो। खाना खाएर यसो बेडमा पल्टेको मात्रै के थिएँ, फोन आयो उनको। बिहे फिक्स गरेर गए नि आज, हाँस्दै भने उसले। केटा त म भन्दा नि ह्यान्डसम थियो होला है, जिस्काउँदै सोधेँ मैले। हजुरभन्दा राम्रो थियो, लङ्गुर जस्तै, जिउँदै मर्ने गरेको भनी। अनि भोलि घरबाट कति बेला हिँड्ने हो सोध्छु, अहिले आउनु के, उसले भने। पक्का आउँ, फेरि मैले भने। नाइ नाइ भाइ छ के, अहिले जिस्केको मात्र हो, घरकाले थाहा पाए भने बर्बाद हुन्छ फेरि, डराउँदै उसले भने। बिहान 9 बजे भाइ स्कुल जान्छ अनि 10 बजे आउनु म ठिक्क परेर बसिरहेकी हुन्छु। भाग्ने समय बनाएर हामी छुट्टिन्छौँ। रातभरि निद्रा लागेन। बिहान चाँडै उठेर फ्रेस भएँ। कोठामा खाना बनाउन अल्छी लाग्यो, खाना बाहिरै खाएँ। करिब 9:30 बजे रेडी भई कोठामा ताला मारेर हिँडेँ। ऊ ठिक्क परेर बसेकी रहेछ। रातो कुर्ता सुरुवाल, कपाल खुल्लै छोडेकी, साधारण चप्पल लगाएकी अनि निधारमा कालो टीका लगाएकी थियो उसले। शास्त्रमा वर्णन गरिएकी स्वर्गकी कुनै परीभन्दा कम थिएन आज ऊ। श्रीमतीजी अब जाम होला घरतिर, हिँड्ने तर्खर गर्दै भने। उसले आफ्नो बुबाको नम्बरमा आफूले बिहे गरेको जानकारीसहित माफी माग्दै म्यासेज पठाई अनि मोबाइल स्विच अफ गरिदिए। मैले पनि आमालाई फोन गरेर त्यहाँबाट हिँडेको कुरा सुनाएँ। बेलुका घर पुग्दा साँझ परिसकेको थियो। आमाले खाना बनाइसक्नु भएको रहेछ। मैले आमा बुबासँग उसलाई चिनाइदिएँ। उसले पनि बुबा आमा दुवैलाई ढोगी। छोरो त हामीले थाहा नदिई हुर्किएछ, बुबाले भन्नुभयो। म लाजले भुतुक्क भएँ। आमाले सायद पहिले नै सबै कुरा भन्नुभएको रहेछ, खासै केही भन्नु भएन। बुबा आमा धेरै खुसी हुनुहुन्थ्यो। आमाले साधारण विधि पुर्याएर नयाँ बुहारीलाई घरमा भित्र्याउनु भयो अनि बेलुकाको खानपिन सकेर सबैजना निद्रादेवको शरणमा पुग्यौँ। आज 2 वर्ष बित्यो यसरी हाम्रो बिहे भएको। उताबाट हामीलाई अझै बोलाएका छैनन्। सायद हाम्रो हैसियत उनीहरूसँग समान नभएर होला। यता हाम्रो मायाको चिनो छोरी प्रकृति 8 महिनाकी भइन्। बुहारी बुहारी होइन, घरमा छोरी जस्तै भएकी छे, बा आमाकी प्यारी। मलाई भन्दा बढी उसलाई माया गर्नुहुन्छ बुबा आमाले। त्यसपछि मात्रै आउँछौँ हामी बाउ छोरी। ती विगतलाई अझै पनि मैले भुल्न सकेको छैन। हो, म उसलाई माया गर्दाको पल अनि उसको आमा बुबाबाट भाग्दाको पल र मेरो आमा बुबाले स्वीकार्दाको पल सम्भव रहेछ माया प्रेममा। धेरैले गुनासो गर्छन् माया प्रेम असम्भव हो, माया प्रेम गर्नेहरूको बिहे हुँदैन भनेर। तर मलाई विश्वास छ असल प्रेमीहरूको सधैँ मिलन हुन्छ, मेरो जस्तै। यति भन्दै आजको मेरो यो कथा यहीँ अन्त्य गर्न चाहन्छु। बेरोजगारी र देशमा रोजगार नहुँदा उहाँ अहिले वैदेशिक रोजगारीमा हुनुहुन्छ। उहाँको म आज तपाईँहरूलाई कथा पढेर सुनाएँ, उहाँको प्रेम कथा र मिलन कथा भनौँ। खै आजसम्मका सधैँ कथाहरू मैले असफल कथाहरू पढ्न बाध्य रहेको थियो, तर आज एक सफल जोडी, एक सफल प्रेमीको कथा पढ्न पाउँदा आफूलाई खुसी महसुस पनि गरेको छु। हो, तपाईँका ती कथाहरू छन् भने पठाउनुहोस्, स्थान अवश्य दिनेछु। तपाईँका प्रेम कथा, जीवन कहानी, मिलन कथा, बिछोड कथा सबैलाई समेट्ने कोसिस गर्नेछु। अवश्य पनि तपाईँ चाहनुहुन्छ भने रेडियो शिवराज 106.8 मेगाहर्जको कार्यालय शिवराज नगरपालिका 5 चन्द्रौटामा पठाउने कोसिस गर्नुहोला। हामी प्रत्येक हप्ताको मङ्गलबार राति 9:15 पछि करिब करिब 10 बजेसम्म तपाईँसँग सहकार्य गर्न आउनेछौँ। तपाईँका कथाहरू सुनाउन र सुन्न आउनेछौँ। अवश्य पनि तपाईँले पनि पठाउनुहुनेछ भन्ने आशा पनि राखेको छु म कार्यक्रम सञ्चालकको तर्फबाट। र धन्यवाद दिन चाहन्छु आजको पत्र पठाउनु भएकोमा तपाईँलाई विशेष गरी। नाम तपाईँको खुलाउन सकेन र तपाईँले पनि दिन सक्नु भएन सायद, तर तपाईँकी छोरी, तपाईँकी श्रीमती, आमा बुबा लगायत सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु तपाईँको प्रेम सफल गराइदिन सहयोग गर्नुभएकोमा। हो, अहिले तपाईँको परिवार धेरै खुसी रहेको छ कथाअनुसार।
अवश्य पनि यो खुसी कहिले नटुटोस्। पुनः धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई। यति बेलासम्म रेडियो सुन्नुभयो, तपाईँलाई विशेष आभार प्रकट गर्न चाहन्छु। सँगै हामीले यस कार्यक्रम युट्युब च्यानल मार्फत पनि तपाईँहरूले सुनाउने जमर्को गरिरहेका छौँ। युट्युब च्यानलतर्फ शिवराज टिभी सब्सक्राइब गरेर हाम्रा प्रत्येक हप्ताका कार्यक्रमहरू सुन्न सक्नुहुनेछ भन्दै यति बेलासम्म प्राविधिक कक्षबाट संयोजन गर्नुहुने प्राविधिक साथी अनुपन्थीलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक तपाईँहरूको कथा पढ्ने मान्छे माधव बेलबासे पनि अर्को हप्तासम्मको लागि ओझेल पर्न चाहन्छु। तपाईँको रात शुभ रहोस्, शुभ साता।